नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मेची महाकाली बुहारी संयुक्त आवाज जिल्ला कार्यसमिति बाँकेका अध्यक्ष उर्मिला पाण्डे। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के रहेछ यो मेची महाकाली बुहारी संयुक्त आवाज भनेको खास?
हाम्रो यो महिला तथा बालबालिका हिंसा विरुद्धको अभियान नै हो। मेचीदेखि महाकालीसम्मका बुहारीहरूको एउटा सञ्जाल हो।
महिला तथा बालबालिका को हिंसा विरुद्ध सम्बन्धीको कामहरू गर्नुहुन्छ भनेपछि यो मुलुकभर नै मेचीदेखि महाकालीसम्म नै यहाँहरूको चाहिँ सङ्गठन विस्तार भएको छ।
हजुर, हिंसा विरुद्धको अभियान। हजुर हजुर हजुर
तपाईँ बाँके जिल्लाको अध्यक्ष हुनुहुन्छ होइन, उर्मिला पाण्डे।
हजुर हजुर,
बाँके जिल्ला यस्तो संवेदनशील जिल्ला हो जहाँ ओपन बोर्डरका कुराहरू छन्। तपाईँले अत्यन्तै राम्रो शब्द उच्चारण गर्नुभएको थियो, हामी महिला तथा बालबालिकाका क्षेत्रमा काम गर्छौँ भनेर। अहिलेसम्म त्यस्तो उदाहरणीय काम यहाँ अध्यक्ष भइसकेपछि अथवा यहाँको संस्था बाँके जिल्लामा स्थापना भइसकेपछि त्यस्तो केही नमुना कार्यहरू छ?
एकदमै धेरै छ, यो भनेरै नसकिने छ छनलाई। हाम्रो सुरुवातदेखि नै म नै छु, सुरुवात गरेको पनि मैले नै हो यहाँ।
तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ
हजुर, मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने मैले खासमा हाम्रो यो कोरोना कालमा मोबाइल चलाउँदै बस्दाखेरि घरमा देखेँ मैले सामाजिक सञ्जालमा। त्यो देखेपछि चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो हाम्रो एमु शर्मा सुब्बा भन्ने, उहाँ अमेरिका नै बस्नुहुन्छ। उहाँसँग कुराकानी गरेँ अनि के गर्ने होला, हाम्रो बाँकेमा पनि गर्न पाए हुन्थ्यो यस्तो भन्ने भयो कि। अनि हुन्छ गरिहाल नि त, को को चिनेकी छौ गरिहाल ल, दिदीबहिनी बोलाऊ पहिला, अलि अग्रज महिलाहरू पहिला सामाजिक काम गरेका महिला अधिकारकर्मी दिदीबहिनीलाई बोलाऊ अनि गर भन्नुभयो। अनि मैले मान्छे खासै चिनेको थिइनँ यहाँ कोहलपुरमा, त्यसरी बाहिर पनि हिँडेको थिइनँ कि यहाँ आएर। सुरुवात नै मेरो घरबाट बाहिर निस्केको यही मेची महाकाली बुहारी नै हो। त्यतिखेर मैले मिना सिग्देल म्यामलाई चिनेकी थिएँ पहिला, उहाँ चाहिँ मेरो छिमेकी नै हुनुहुन्थ्यो, विद्युत रोडमा घर थियो। अनि हाम्रो गौरा भट्टराई, कल्पना अधिकारी उहाँहरू चिनेको हुनुहुन्थ्यो, उहाँहरूलाई नै सल्लाह गरेँ मैले।
भने तपाईँले पनि समाजसेवामा काम गरेका भनेर राजनीतिलाई नै चिन्नु भएको रहेछ।
त्यही चिनेको, जो चिनेको थिएँ, जसलाई चिनेको थिएँ उहाँहरूले चाहिँ गरेको देखिराखेको थिएँ कि राजनीति भन्दा पनि छिमेकी दिदीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ।
राजनीतिले टच गर्यो होइन हजुर?
पहिला छिमेकी दिदीहरू मिना सिग्देल र अनि गौरा भट्टराई, अनि पछिको छिमेकी कल्पना दिदी। अनि उहाँहरूलाई नै सोधेँ अब को को के के गर्ने कसरी गर्ने भन्ने। अनि उहाँहरूलाई बोलाएर अनि दिदीबहिनीहरू पनि पहिला फोनमा कुरा गर्ने, सदस्य बनाउने, मेची महाकालीको फेसबुकमा एड गरिदिने गरी गरी आफैले नै 32जना दिदीबहिनी जम्मा भएको थियौँ हामी त्यो दिन। मिना दिदीलाई नै ल तपाईँ संयोजक बनिदिनु बाँके जिल्लाको, अहिलेलाई हामी केही पनि अब बाहिर घरबाट बाहिरै निस्केको छैन, इलाका प्रहरी कार्यालय कहाँ छ, वडा कार्यालय कहाँ छ, नगरपालिका कहाँ छ त्यो पनि थाहा थिएन कि मलाई चाहिँ। अनि अब चाहियो नि एउटा त अभिभावक जस्तो मान्छे भनेर मिना दिदीलाई चाहिँ तपाईँ बनिदिनु न, बसिदिनु है भनेर भनेको, उहाँले चाहिँ मान्नुभएको थिएन, म भ्याउन्न भन्दै जबरजस्ती उहाँलाई 1-2 महिना चाहिँ बसिदिनु भयो। म चाहिँ उपाध्यक्ष बनेँ त्यतिखेर। र अनि त्यस्तै गर्ने क्रममै हामीले जुन हेटौँडामा घटना घटेको थियो नि, एउटा सुस्मिता केसी बुहारीको हत्या भएको थियो, कपिलवस्तुको चेली, उहाँकै न्यायको निम्ति हामीले सुरुवातकै कार्यक्रम हामीले असारको कति गते 16-20 गते गऱ्यौँ क्या हो, यहाँ साझा चोकमा हामीले दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ।
तपाईँहरूको बाँके जिल्लामा पहिलो कार्यक्रम तत्कालीन अवस्थामा घटना घटेको सुस्मिता केसीको न्यायका लागि तपाईँहरूले आवाज बुलन्द गर्नुभयो।
हो हो। अनि त्यस्तै गर्दै हामी यो प्रत्येक जिल्लामा यो मेची महाकाली गठन हुँदै गयो। सबै जिल्लाबाट यस्तै गरेर आवाज उठाउँदाखेरि सुस्मिता केसीको पनि अहिले न्याय पाउनु भएको छ। उहाँलाई मार्ने उहाँको ससुर सासू नन्द उहाँहरू सबै जेल जानुभएको छ। र पछि चाहिँ त्यस्तै क्रममा फेरि यता हाम्रो रूपन्देहीको एउटा 16 वर्षीय किशोरीलाई पनि त्यस्तै गरेर बलात्कार गरेर हत्या गरिएको अवस्थामा थियो। उनको लागि पनि हामीले त्यस्तै कार्यक्रम गऱ्यौँ, यहाँ खबरदारी कार्यक्रम गऱ्यौँ। सबै प्रत्येक जिल्लाबाट गर्दाखेरि उनको पनि हत्यारा पत्ता त लाग्दा लाग्दै पनि उहाँको त्यस्तो ऊ त भएन हुनलाई है, लुकाइयो। त्यस्तो अब त्यस्ता यस्ता गर्दै जाँदाखेरि एउटा फेरि यता हाम्रो बारातिर थियो, 7 वर्षको बालिकाको त्यस्तै भएको थियो। उनको पनि हामीले यस्तै गर्दै हामीले ध्यान आकर्षण पत्रहरू सिडिओ कार्यालय जाने गर्ने अनि यस्तै गर्ने गर्दाखेरि उनले पनि न्याय पाइन्। उनको त्यो हत्यारा बलात्कारीले पनि सजाय पाएको छ, अहिले जेलमै छ।
भनेपछि यस्ता खालका उदाहरणीय कार्यहरू तपाईँले गरिराख्नु भएको छ।
यस्ता खालका धेरै बा
यो मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने समूह, संस्था वा अभियान?
अभियान हाम्रो यो।
अभियान भनेपछि तपाईँ लिगल रूपमा यो मुलुकमा चाहिँ अभियानका रूपमा सञ्चालन गरिराख्नु भएको छ। तपाईँ बाँके जिल्ला, मैले अघि पनि भनेको थिएँ, अलि बाह्रतिर जोडिनु भयो यहाँ। तपाईँ बाँके जिल्लाको जिल्ला कार्य समितिको अध्यक्ष हुनुहुन्छ। बाँके जिल्ला अत्यन्तै महिला बालबालिका लगायत अब चाहिँ दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले हेर्ने हो भने पनि अथवा कुलतका हिसाबले होइन हेर्ने हो भने पनि अत्यन्तै तपाईँको संवेदनशील जिल्लाका रूपमा घोषणा गरिन्छ। तपाईँ बाँके जिल्लाको अध्यक्ष हुनुहुन्छ।
हजुर।
मैले तपाईँलाई सोधेको बाँके जिल्लामा तपाईँले जसरी सामाजिक रूपमा आवाज उठाइराख्नु भएको छ, बाँके जिल्लामा भएका त्यस्ता नमुनागत 1 2 3 कुनै कार्यहरू छ
धेरै छन्। मैले सुरुवातको कुराहरू भनेको हजुरलाई। यहाँ पनि सामूहिक बलात्कार भएको थियो एउटा 13 वर्षको नानीको नेपालगञ्जमा। उनको लागि पनि हामीले एकदम धेरै आवाज उठायौँ। सिडिओ कार्यालय गयौँ, उता जिल्ला प्रहरी कार्यालयमा गयौँ। त्यति गर्दा गर्दै उनको लागि एकदम धेरै त्यो पछि चाहिँ भएको थिएन। फेरि पुनरावेदन पनि उनलाई छुट गरेर फेरि उसको त्यो हत्याराहरू के अरे त्यो बलात्कारीहरू तिनीहरू पनि अहिले जेलमा छन्। कोही बच्चाहरू थिए, सामूहिक भएको थियो कि त्यतिखेर, बालक बालिका नै थिए त्यतिखेर, तिनीहरू पनि अहिले सुधार केन्द्रमा छन्। कोही कोही चाहिँ अब उमेर पुगेकोहरू जेलमा छन्।
भनेपछि बाँके जिल्लामा पनि दिलाइराख्नु भएको छ।
न्यायको अनुभूति चाहिँ दिलाउन दिलाइराखेका छौँ उहाँहरूलाई।
यहाँले अघि कुरा गर्नुभयो, हामी अलिकति रिमोट एरियातिर पनि जान्छौँ अथवा भित्रभित्र चाहिँ कस्ता खालका गतिविधिहरू छन् भन्ने कुरा त हामीलाई थाहा छ भन्नुभएको छ। तपाईँहरू यति राम्रो चाहिँ अलिक जिम्मेवार पनि हुनुहुन्छ होइन, अथवा एउटा अभियानका रूपमा, सचेतनामूलक अभियानका रूपमा महिलाहरूको सशक्तिकरणका लागि होइन, अलि उहाँहरूलाई चाहिँ तपाईँ क्षमता अभिवृद्धिका लागि होइन हो जस्तो मलाई लाग्यो तपाईँहरूको अभियान।
हजुर
तर यो भन्दै गर्दाखेरि तपाईँ कोहलपुरमा हुनुहुन्छ अहिले, सामुदायिक रेडियो कोहलपुर एफएमको स्टुडियोमा हुनुहुन्छ।
हजुर हजुर।
हामी अहिले तपाईँ कुरा गरिराखेका छौँ। कोहलपुरमा जसरी प्रत्येक वर्ष अथवा बाँके जिल्लाका 8वटा स्थानीय तहमा पनि एउटा महिला दिवसका रूपमा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय होइन, हिजो मात्रै पनि अन्तर्राष्ट्रिय 116औँ होइन तपाईँको अन्तर्राष्ट्रिय महिला दिवस पनि मनाइयो। यो स्थानीय सरकारले विशेष गरी बाँके जिल्लामा 8वटा स्थानीय तहहरू छन्, ती 8वटा स्थानीय तहहरूले तपाईँहरूको यो अभियानको नाम सुन्ने हो र तपाईँले भनेको जस्तै कुराहरूलाई निहाल्ने हो भने त तपाईँ त अत्यन्तै प्रभावकारी ढङ्गमा अगाडि बढेको देखिन्छ। स्थानीय सरकारहरूसँग तपाईँको कोअर्डिनेसन कतिको हुन्छ?
स्थानीय सरकारसँग ठिकै ठिकै छ, कोअर्डिनेसन गरेर कार्यक्रम गरिराखेका छौँ हामीले।
कोहलपुरमा मात्रै कि अन्य पालिकामा?
अन्य पालिकामा अझै हामी त्यो उ गरेको छैनौँ।
तपाईँहरूले त अन्य पालिकामा पनि त बनाउनु पर्ला नि। तपाईँको भन्दा रिमोट एरिया चाहिँ नरैनापुर छ, राप्ती सोनारी छ, बैजनाथ छ समस्या
पालिकासँग त पालिकासँग चाहिँ त्यो कोअर्डिनेसन, अरू पालिकासँग कोअर्डिनेसन त गरेका छैनौँ। त्यहाँ भएको त्यो घटनाहरूको लागि चाहिँ हामी त्यहाँ भएको अन्याय हिंसामा परेका बालबालिका महिलाको लागि चाहिँ हामी सधैँ त्यहाँ नरैनापुर, राप्ती सोनारी, जानकी गाउँपालिका, बैजनाथ हामी जतासुकै पुगेका छौँ।
भने अहिले मेची महाकाली बुहारी संयुक्त आवाज जिल्लाको कार्य समिति मात्रै छ, तपाईँहरूले स्थानीय तहमा गर्नुभएको छैन।
स्थानीय बनाएको छैनौँ, तर त्यहाँ हामी चाहिँ सबै ठाउँ पालिकामा हामी पुगेका छौँ।
कोहलपुरका के अरे मेची महाकाली बुहारी संयुक्त आवाजमा त कोहलपुरका मात्रै दिदीबहिनीहरू हुनुहुन्छ भन्ने तपाईँलाई आरोप लागेको छ है?
होइन, बाँके
कोहलपुरकालाई मात्रै तपाईँ राखेर एउटा सङ्गठन निर्माण गर्ने अनि तपाईँ राजनीति गर्नुहुन्छ अरे हो?
होइन, राजनीति गरेकै छैनौँ हामी। हामी सबै पार्टीको दिदीबहिनीहरू छौँ यहाँ, हामी सबै समान छौँ। हामी राजनीतिभन्दा माथि उठेर हामीले काम गर्छौँ।
भनेपछि राजनीतिमा अलिअलि बुझेको सुझेको दिदीबहिनीहरूको सङ्गठन निर्माण गर्ने अनि कहाँ के गर्न सकिन्छ भन्ने त हो।
छैन छैन नै राजनीति
भने राजनीति पहुँच पनि राख्न सकिन्छ भोलि केही घटना घट्यो भने भन्ने हो अपेक्षा।
होइन होइन होइन, राजनीतिगत तरिकाले हाम्रो यो चले भएकै छैन। कुनै घटना घट्यो ल कहीँ महिलाहरू हिंसामा पीडामा पर्नुभयो भने राजनीतिक दलले कहीँ पनि सहयोग गर्नुभएको छैन।
भनेपछि तपाईँहरू निस्वार्थ रूपमा, निष्पक्ष रूपमा महिला बालबालिकाहरूलाई तपाईँहरूले सेवा दिइराख्नु भएको छ सपोर्ट गर्नु।
निस्वार्थ रूपमा, निष्पक्ष रूपमा हाम्रो सदस्यहरू सबै त्यस्तो राजनीति गर्ने महिलाहरू पनि हुनुहुन्न। यही संस्थामा लागेर सुरुवात भएको उहाँ यसैलाई प्लेटफर्म बनाएर बरु राजनीतितिर सुरुवात गरेका दिदीबहिनी हुनुहुन्छ। पहिल्यैदेखि राजनीति गरेको दिदीबहिनीहरू हुनुहुन्न, कोही पनि हुनुहुन्न कार्य समितिमा।
भनेपछि मेची महाकाली बुहारी संयुक्त आवाजले राजनीति गर्ने एउटा सक्षम महिला पनि उत्पादन गरिराखेका छ, त्यही हो।
हो, त्यो नै, त्यो पनि हो, राजनीति गर्न पनि त जरुरी छ नि त।
किनकि न्यायका लागि त बहुदलीय व्यवस्था भएको यो मुलुकमा राजनीतिक लिडरको पनि आवश्यकता छ, होइन?
हो।
त्यसो भएको कारणले पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ। भनेपछि स्थानीय तहहरूमा के हेर्नुहोस् त, कोहलपुर नेपालगञ्जलाई मात्रै टार्गेट गर्ने कि हरेक सङ्घ संस्थाले, तर यो बाँके जिल्लाको हिसाबमा हेर्ने हो भने अत्यन्तै तपाईँको चाहिँ विकट ठाउँहरू, नारायणपुर गाउँपालिकामा समुदायमा पनि अलिकति समस्या भएको, त्यहाँका त अझ छोरी चेलीहरूले त विद्यालयमा जानका लागि पनि पहुँच राख्ने अवस्था अलिक कम छ अरे, यहाँलाई अझ बढी जानकारी होला। त्यस्तो ठाउँमा यहाँहरूले कहिलेकाहीँ स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर अथवा तपाईँको चाहिँ त्यहाँको चाहिँ भनौँ समुदायसँग तपाईँ कोअर्डिनेसन गरेर त्यस्ता खालका सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
नरैनापुर त अझैसम्म पुगेको छैनौँ हामी त्यो कार्यक्रम गर्नको लागि। अरू कार्यक्रम राहतहरू दिनको लागि त पुग्यौँ हामी त्यहाँ आगलागी हुँदा र त्यहाँ चाहिँ यो कोभिडको बेलामा गाह्रो भएको थियो नि त्यतिखेर।
तपाईँहरूको कार्यक्रम महिला सशक्तिकरण, बालबालिका र महिला सम्बन्धी आवाज उठाउने अनि राहतहरू वितरण गऱ्यौँ भन्नुहुन्छ, त्यो कार्यक्रमबाट उम्किनका लागि तपाईँले यो अभिव्यक्ति दिइराख्नु भयो।
नै त्यो पनि हो हाम्रो। फेरि हाम्रो उद्देश्य चाहिँ नै राहत पनि जुन पहुँच नभएको हुनुहुन्छ नि दिदीबहिनीहरू, जुन त्यहाँ राहतको नाममा पनि केही राहत जाँदैन नि। जुन कोभिडको बेलामा त्यहाँ अपाङ्गता भएका दिदीबहिनीहरू हुनुहुन्थ्यो, अनि दैनिक ज्याला मजदुरी गरेर खाने दिदीबहिनीहरू हुनुहुन्थ्यो, सुत्केरी महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई कोही पनि जानुभएको थिएन कि उहाँहरूलाई खाद्यान्न लिएर उहाँहरूको चुलो बलेको थिएन।
तपाईँहरूको यो जस्तै विभिन्न स्थानीय तहमा रहेका
थोरै भए पनि अनि त्यस्तो भएको महिलाहरूलाई हामीले चाहिँ थोरै भए पनि उहाँहरूको धेरै त हामीले सकिन्न, तर पनि हामीबाट सुरुवात गर्दाखेरि हामीले गरेको देखेर अरूले पनि त गर्नुहुन्छ नि। त्यो तरिकाले हामीले उहाँहरूलाई खाद्यान्न बोकेर गयौँ। कोही चाहिँ बिरामी हुनुहुन्छ त्यस्तो क्यान्सर पीडितहरू, यस्तै अब धेरै खर्च लाग्ने रोग लागेका एकदमै गाह्रो अवस्थामा भएका बच्चाहरू दिदीबहिनीहरू हुनुहुन्छ, कोही पुरुषहरू पनि हुनुहुन्छ, त्यहाँ जो पुगेको छैन नि पहुँचवाला मात्रैले सहयोग पाएको देखिन्छ कि जहाँ पनि। जुन पहुँच नभएको हुनुहुन्छ नि त्यहाँको लागि पनि हामीले आफै दिदीबहिनीहरूले थोरै थोरै भए पनि उठाएर हामीले त्यो काम पनि गर्छौँ कि सेवाको कार्यक्रम काम पनि गर्छौँ।
कोहलपुर नगरपालिकामा तपाईँहरूको जिल्ला कार्यालय यहीँ छ जस्तो लाग्यो, किन भन्दाखेरि यहीँ केन्द्रित भएको कारणले कोहलपुरमा तपाईँले चाहिँ अहिलेसम्म महिला र बालबालिकाको क्षेत्रमा काम गरिसकेपछि हिंसामा परेका र तपाईँ चाहिँ मानव बेचबिखनमा परेका त्यस्ता बालबालिका र महिलाहरू कहीँ उद्धार गरेको उदाहरणीय कार्य छ?
हजुर हजुर हो। एउटा बहिनी चाहिँ यहाँबाट कुवेतमा बेचिनु भएको थियो, दुबई भनेर उहाँलाई झुक्काएर कुवेत लगिएको रहेछ। उहाँले कुवेत गएर मात्रै थाहा पाउनुभयो। त्यसको लागि पनि हामी इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर काठमाडौँ त्यो के अरे वैदेशिक रोजगार त्यहाँ पनि समन्वय गरेर उहाँलाई नै उद्धार गरेका छौँ एउटा।
तपाईँहरूले के हिजो मात्रै हामीले 116औँ तपाईँ सहित म पनि उपस्थित थिएँ त्यहाँ, हामीले एउटा चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ अन्तर्राष्ट्रिय महिला दिवस।
हजुर हजुर
116औँ अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रम आयोजना भइसकेपछि दीप प्रज्वलन कार्यक्रमहरू त्यहाँ कार्यक्रम भएको पाइयो। यहाँ पनि उपस्थित हुनुहुन्थ्यो, तपाईँले धेरै चाहिँ आफ्ना भनाइहरू पनि प्रस्तुत गरेको मैले पाएँ।
हजुर हजुर
तपाईँहरूले त्यति धेरै तपाईँको चाहिँ बुझ्नु भएको रहेछ। मैले तपाईँलाई त्यहाँ चाहिँ अलिकति हेर्दाखेरि तपाईँको चाहिँ पर्फर्मेन्स, तर तपाईँहरूले स्थानीय सरकारलाई घचघच्याउने र महिलाहरूको स्तर उन्नतिका लागि, आर्थिक स्तर उन्नतिका लागि अथवा महिला सशक्तिकरणका लागि त्यस्ता खालका कार्यक्रमहरूका लागि तपाईँहरू स्थानीय सरकारसँग किन घचघच्याउनुहुन्न?
हामीले घचघचाइराखेका छौँ। हामीले कार्यक्रम लिएर गरेका पनि छौँ नगरपालिकाबाट। महिला सशक्तिकरणको लागि हामीले उद्घोषण तालिम पनि एउटा लिएर आएका थियौँ महिलाहरूको लागि, कानुनी सचेतना कार्यक्रम पनि लिएर आएका थियौँ, अनि सिपमूलक कार्यक्रमहरू, सिलाइ कटाई यिनीहरू पनि लिएर आइराखेका छौँ, गराइराखेका छौँ यो पनि हामीले।
पछिल्लो समय यति आनन्द छ क्या, सञ्चालन गर्नु, कार्यक्रम सञ्चालन गरेका सङ्घ संस्थाहरूलाई, अभियन्ताहरूलाई पनि सजिलो, स्थानीय सरकारलाई पनि सजिलो।
हजुर।
उद्घोषण तालिम विशेष गरी व्यक्तिको वैयक्तिक क्रियाकलापहरूलाई पर्फर्मेन्स देखाउनका लागि अलिकति सक्रिय बनाउने र उसले चाहिँ ढुक्क तरिकाले आफ्ना अभिव्यक्तिहरू राख्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि उद्घोषण तालिम सञ्चालन गरिन्छ। कोहलपुरमा उद्घोषण तालिम सञ्चालन यहाँहरूले स्थानीय सरकारको सहयोगमा सञ्चालन गरिसकेपछि उर्मिला पाण्डे अध्यक्ष भएको मेची महाकाली बुहारी संयुक्त आवाजले सञ्चालन गरेको उद्घोषण तालिमबाट अहिले कतिजना महिला दिदीबहिनीहरू कुनै न कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ, ठ्याक्क बताउन सक्नुहुन्छ कि कार्यक्रमका लागि मात्रै सीमित भयो?
होइन, हुनुहुन्थ्यो त्यहाँ हामीले 15वटै वडाबाट समेटेर गराएका थियौँ 30जना महिलाहरूलाई। लगभग उहाँहरू हुनुहुन्छ अहिले कार्यक्रम चलाउन सक्ने हुनुभएको छ, बोल्न सक्ने हुनुभएको छ।
भनेपछि अहिले कहीँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, कोही सहकारीमा हुनुहुन्छ, कोही राजनीतिमै हुनुहुन्छ। अब हाम्रो साथीहरू हुनुहुन्छ, कुनै राजनीतिक दलहरूको नेता नै बनेर पुरा कमान्डर बनेर हिँडिराख्नु भएको छ।
भनेपछि त्यो उद्घोषण तालिमले तपाईँको कमान्डर बनाउनका लागि सजिलो गर्यो।
आफूले
राज्यको सुन्नुहोस् न, राज्यको बजेट कति राम्रो ठाउँमा हामीले प्रयोग गरिराखेका छौँ कि है। तपाईँलाई आत्मसन्तुष्टि छ हामीले उद्घोषण तालिम गरेर राज्यको
नै त्यो तालिममा हामीले दिएको महिलाहरू आफूभित्र भएको क्षमता त छ नि, तर बाहिर निकाल्न सक्नु भएको थिएन नि। त्यो तालिमले आफूभित्र भएको क्षमता, आफ्नो शक्ति, आफ्नो बोल्ने क्षमता त निकाल्न सक्नु भएको छ नि।
हो। मैले यहाँ हुन त राजनीति के अरे सरकार होइन, एकदमै एकदमै तपाईँको क्षमता अभिवृद्धि भएर नै राजनीतिमा आउने हो।
राजनीति पनि महिला पनि त राजनीति गर्न पर्यो नि, हो नि।
राजनीति पनि अत्यन्तै सुन्दर एउटा पक्ष हो।
हो,
मैले भन्न खोजेको म्याम, तपाईँ यदि स्थानीय सरकार प्रमुख हुनुहुन्थ्यो भने तपाईँले लगानी गरेको ठाउँबाट उत्पादन चाहनुहुन्छ या चाहनुहुन्न?
उत्पादन चाहन्छु।
उत्पादन चाहिसकेपछि त्यसको बेनिफिट के अरे फाइदा चाहनुहुन्छ कि नै? हो। मैले तपाईँलाई गरेको प्रश्न के हो भने तपाईँले मान्छेलाई सचेतना फैलाउने र चेतना अभिवृद्धि गर्ने एउटा अभियानको तपाईँ बाँके जिल्ला मुलुकको अलिकति प्रभावकारी जिल्लाभित्र गनिने यो जिल्ला हो, यो जिल्लाको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर,
उर्मिला पाण्डेले विभिन्न सङ्घ संस्था स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर सञ्चालन गरिएका कार्यक्रमहरूको प्रभावकारिता र उहाँहरू तपाईँको चाहिँ आत्मनिर्भर बनेको कुनै उदाहरण छ त्यस्तो?
सिलाइ कटाइको तालिम हामीले स्थानीय सरकारसित नगरेर हामीले आफै नै एउटा दुईजना महिलाहरूलाई दिएका थियौँ। हामीले आफै पैसा उठाएर दिदीबहिनीहरूले, उहाँले पनि अहिले सिलाइ कटाइ गरेर आफूले आय आर्जनको बाटो गर्नुभएको छ।
जीविकोपार्जन गरिराख्नु भएको छ। भनेपछि तपाईँहरूले आफैले पैसाको जोहो गरेर
हजुर, दुईजनालाई, धेरैजनालाई हामीले दिन सकेनौँ आफैले चाहिँ, त्यो चाहिँ गऱ्यौँ। त्यो पनि एकदम आत्मसन्तुष्ट नै छौँ। र त्यो उद्घोषण तालिमबाट पनि दिदीबहिनीहरू राजनीति गर्न त जाने हो दिदीबहिनीहरू, तर त्यहाँ गएर बोल्नै सकिन्न भने त अनि कसरी राजनीति गर्ने? अलिअलि त बोल्न त पर्यो त। त्यो पनि त सन्तुष्ट हो,
त्यसो भएको कारणले पनि त्यो उद्घोषण तालिमले सहयोग गर्यो भन्न खोज्नु भयो यहाँले, त्यसलाई पनि उत्पादन नै मान्नु पर्यो होइन र?
मान्न पर्यो। र
अर्को कुरा, स्थानीय सरकारले कहिलेकाहीँ तपाईँहरूलाई अथवा महिला दिदीबहिनीहरूलाई भनौँ न के अरे महिला सशक्तिकरणका कुराहरू होइन, आर्थिक स्तर उन्नतिका कुराहरू सम्बन्धी तालिम सञ्चालन सहकारी मार्फत गरेको पनि पाइन्छ क्या, यहाँलाई जानकारी छ?
हजुर, हो।
त्यो सहकारी मार्फत तपाईँहरूलाई अथवा तपाईँ जस्तै दिदीबहिनीहरूलाई सचेतनाका तालिम, सशक्तिकरणका तालिम, चेतना अभिवृद्धिका तालिम सञ्चालन गर्नु कतिको पारदर्शी हो जस्तो लाग्छ तपाईँलाई?
त्यो तालिम लिने मान्छेहरू कस्तो छन् भन्ने कुरो, तालिम लिने सहभागीहरू कस्तो हुनुहुन्छ भन्ने गाउँको खास
स्थानीय सरकारले पैसा सहकारीलाई दिने, सहकारीले तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूलाई तालिम दिने, त्यो कतिको पारदर्शी हो मात्रै मैले तपाईँको अभियान
हो हो हो, त्यो चाहिँ प्रभावकारी हुँदैन, पारदर्शिता होइन। हामी जस्तो भन्दा पनि ग्रास लेभलको जुन
पारदर्शिता होइन भन्दै गर्दाखेरि उर्मिला पाण्डेको संस्था मेची महाकाली बुहारी संयुक्त आवाजले स्थानीय सरकारलाई ध्यानाकर्षण गरेको र यो यसरी तपाईँ सहकारी मार्फत नजानुहोस्, डाइरेक्ट महिला दिदीबहिनीहरूसँग जोडिएको र निरन्तर रूपमा हामीले निस्वार्थ काम गरिरहेको संस्थालाई किन दिनु भएन भनेर कहिले खबरदारी गर्नुभएको छ?
गरिराखेका छौँ हामीले। हो, त्यो सहकारी मार्फत दिएको तालिममै मैले देखिराखेको गाउँको दिदीबहिनी ग्रास लेभलको जसलाई आवश्यक छ नि उहाँहरूले चाहिँ त्यो तालिम पाउनुभएको थिएन। जसलाई आवश्यक छैन उहाँहरूले आफ्नो सोखिनको रूपमा पोते उन्ने तालिम, चुरा बनाउने तालिम लिएर, ब्युटी पार्लरको तालिम लिएर उहाँहरूले चाहिँ प्रमाणपत्र थपक्क राख्ने, आफूलाई त्यो जुन मान्छेले लिनुपर्ने थियो नि त्यो उहाँहरूले लिएको मैले देखिनँ क्या धेरै ठाउँमा।
भनेपछि यहाँको भनाइअनुसार स्थानीय सरकारले आफू अनुकूलका नेता कहाँ छन् त्यस्ता सहकारीलाई बजेट दिने, त्यो सहकारीले चाहिँ त्यस्ता दिदीबहिनीहरूलाई तपाईँको तालिम दिने, त्यो तपाईँको सोकिङका लागि मात्रै भयो, प्रभावकारी भएन।
कुनै कुनै ठाउँमा त्यस्तो छ भने कुनै ठाउँमा चाहिँ राम्रै पनि गरेको छ। कहीँ बाजा बजाउने तालिमहरू, पञ्चे बाजाको तालिमहरू दियो, त्यहाँ 1 नम्बर वडामा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि बाजा बजाएर जीविकोपार्जन गर्नुभएको छ। उहाँहरू मिलेर कहीँ बिहा भयो भने, कहीँ अब त्यो पास्नेहरू हुन्छ नि कार्यक्रममा, अन्य कार्यक्रमहरूमा हाम्रै नगरपालिकाकै कार्यक्रममा पनि पञ्चे बाजा बजाएर हिँडेको देख्नु भएको होला ती उहाँ दिदीबहिनीहरू।
हो, हामीले देखाएको छौँ।
उहाँहरूलाई पनि एउटा त्यो चाहिँ एउटा राम्रो काम लाग्यो उहाँहरूले गरेको।
र अझै उहाँहरूलाई अझै पनि आवश्यक छ त्यो तालिमको, अझै पञ्चे बाजाको पनि, अझै त्यसमा अझै बाजाहरू छ नि जुन उहाँहरूले खोजे जस्तो त्यो अझै भएको छैन। त्यो त्यसको लागि पनि भनिदिनु न तपाईँले भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, मैले त्यो पनि भनेको छु। अबको उसमा चाहिँ गर्ने भन्नुभएको छ, तर त्यो घचघचाइराखेका छौँ हामीले यस्तोमा उहाँहरूलाई।
तपाईँलाई के लाग्छ मेची महाकाली बुहारी संयुक्त आवासमा एउटा अध्यक्ष जस्तो जिम्मेवारीमा बसिसकेपछि, कार्यभार सम्हालिसकेपछि यो समाज रूपान्तरण गर्नका लागि सबैभन्दा बढी अपरिहार्य जिम्मेवारी कसको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारको पनि हुन्छ, स्थानीय सरकारको लगायत हामीहरूको पनि जिम्मेवारी हुन्छ। स्थानीय सरकारलाई घचघचाउन पर्ने हुन्छ, उसले नगर्दाखेरि गरिराखेको छ भने पनि ठिकै छ, नगरे पनि त हामीले घचघचाउनु त पर्यो, हाम्रो पनि त जिम्मेवारी हो हामी सबैको।
स्थानीय सरकारले तपाईँ जस्तै पछाडि परेका, विपन्न र तपाईँको विभिन्न हिंसामा पीडित महिलाहरूको जसरी तपाईँहरूले वकालत गर्नुहुन्छ, तपाईँहरू जस्ता जस्तै संस्थाहरूले त्यस्ता संस्थाहरूसँग समन्वय गरेर मैले भनेका उत्पीडित, विपन्न होइन, तपाईँको चाहिँ अलिकति हिंसामा परेको समुदायलाई स्थानीय सरकारले तपाईँको चाहिँ सहयोग समर्थन गरेर उहाँहरूको जीवनस्तर माथि गरेको पाउनु भएको छ कि स्थानीय सरकारले अझ सुदृढीकरण हुनुपर्छ?
हजुर। अझ सुदृढीकरण हुनुपर्छ, अझै गर्नुभएको छैन, हामीसित समन्वय गरेर गर्नुभएको छैन।
कि तपाईँ कोहलपुर नगरपालिकाको भएको कारणले गर्दाखेरि अलिअलि ठिकै गरेको छ भनौँ, मलाई पनि दोष नआओस् भनेर तपाईँ डराउनु भएको हो?
होइन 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 होइन, दोष आउने भन्ने डर होइन त्यो। उहाँहरूले गरेको त्यो नगरेको कामलाई हामीले खबरदारी गर्ने नै भनेर हामी जब संस्था बनाएका छौँ भने त उहाँहरूले त त्यो डरले अनि उहाँले ठिकै ठिकै गर्नुभएको छ भन्ने होइन। उहाँहरूले राम्रो काम गर्नुभएको छ त राम्रो पनि भन्नुपर्छ राम्रो गरेको कामलाई, र उहाँहरूले गर्नुभएको छैन उहाँहरूलाई खबरदारी चाहिँ गर्नुपर्छ हामीले।
हामीले यो स्टुडियोको औपचारिक कार्यक्रम सुरु हुनुभन्दा पूर्व र तपाईँसँग मेरो हिजो बेलुकाको पनि भेटमा मैले यस्तो देखाएको थिएँ तपाईँप्रति, एकदम प्रष्ट वक्ता, नडराउने भन्ने टाइपको मैले सोचेको थिएँ, तर तपाईँ डराउनु भयो क्या स्थानीय सरकारबाट।
हजुर, डरा छैन कि म डराउने होइन, म त्यस्तो डराउने होइन। उहाँहरूले गरेका कामलाई राम्रो कामलाई त राम्रो पनि भन्नु पर्यो, र नगरेको कामलाई गर्नु भएको छैन त ती सहकारी मार्फत पोते हुने तालिम दिनुभयो नि बजारको महिलाहरूलाई, त्यो चाहिँ ठिक होइन नि, त्यो ठिक होइन त मैले भनिसकेँ नि, त्यो चाहिँ ठिक होइन नि।
त्यो ठिक हो या होइन?
जुन ग्रास लेभलमा नारी दिवसमा कार्यक्रमहरू गरिन्छ, नारी दिवसमा गर्ने कार्यक्रमहरू जुन जनप्रतिनिधिहरू अलिकति त्यस्तो सहकारीको पनि अब मेन मेन प्रतिनिधित्वहरू सङ्घ संस्थाको त्यो दिदीबहिनीहरूलाई लिएर उहाँहरूले भलिबल फुटबल खेलाउनुहुन्छ के, त्यो पनि मलाई त्यति प्रभावकारी लाग्दैन।
पीडामा परेका, पीडित भएका एकातिर छन्, तपाईँको चाहिँ अलिअलि जो जो राजनीतिक पार्टीमा सक्रिय देखिया छ, हुने खाने छ, त्यस्तैलाई लिएर कार्यक्रमहरू आयोजना गर्छन्, त्यो त्यति राम्रो होइन।
हो हो, त्यो राम्रो होइन।
यहाँको भनाइ त्यही हो।
अनि कार्यक्रम भनेर नारी दिवसको दिन एउटा कोठामा एउटा होटेलको हलमा गरिन्छ, कुनै कुनै सङ्घ संस्थाहरूले कार्यक्रमहरू गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, अन्तर्क्रिया गोष्ठी, त्यो पनि होइन क्या। ग्रास लेभलमा दिदीबहिनीहरू बाँके जिल्लालाई साक्षरता घोषणा गरिएको छ, तर
ल्याप्चे हान्नेको सङ्ख्या उत्तिकै छ।
ल्याप्चे हान्नेको मैले पोहोर साल मैले गत वर्ष मैले 5-6 महिना जति मैले लैङ्गिक हिंसा सम्बन्धीको कार्यक्रम चलाएँ। विभिन्न टोलमा गएर टोल विकास संस्थाहरू दिदीबहिनीको संस्थाहरूलाई गएर 13 नम्बरको हाम्रो यहीँ कोहलपुरमा किन तपाईँ नरायणपुर जानुहुन्छ र हलदारपुरमा छ 14 नम्बरमा गएर हलदारपुरमा जानु, त्यहाँ लेख्न नसक्ने कति धेरै दिदीबहिनी हुन्छ, कतिजनाको ल्याप्चे हान्यौँ हामीले, कतिजनाको नाम हाम्रो हातमा लेखिदिनु न म्याडम भन्थे कि उनीहरूले, त्यो नाम लेखिदिँदा उनीहरू खुसी हुन्थे कि।
हेर्नुहोस् त, तपाईँहरू त्यसरी तपाईँको अभिलेख पाउनुहुन्छ, तर स्थानीय सरकारले के भनिरहेछ भने हामीले साक्षर चाहिने नगरपालिका घोषणा गरिसक्यौँ, कोहलपुर नगरपालिका शिक्षा क्षेत्रमा कोही पनि असाक्षर छैन, हामीले अब्बल बनाइसक्यौँ भनिराखेको छ।
साक्षर घोषणा मैले यो यसको मैले यति हो त यति बहिनी दिदीबहिनी 1 नम्बर वडामा जानुहोस्, त्यहाँ छ त्यो के अरे मौवा मुसीको टोल भन्ने रहेछ, त्यहाँ पनि दिदीबहिनीहरू धेरै दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ निरक्षर, ल्याप्चे हान्न पर्ने। 13 नम्बर भरैयामा जानु, वादी समुदाय छ त्यहाँ।
तर महिला दिवस कोहलपुरको चौरा, न्यु रोड, खुल्ला मञ्चमा भलिबल खेलेर होइन
14 नम्बर वडाको गएर ठाडा गाउँमा जानु, त्यहाँ किशोरीहरू समेत स्कुल नगएको अवस्था छ त्यहाँ।
भनेपछि त्यस्ता खालका कार्यक्रमहरू त त्यहाँ चाहिँ तपाईँले भनेकै स्थानमा गएर गर्नु पर्थ्यो होला नि, होइन र?
अझै पनि हाम्रो यो परिवर्तन भएको छ बजार एरियामा जुन मुख्य मुख्य ठाउँमा त्यहाँ त्यहाँ भन्छ, तर गाउँमा त अझै पनि पुरानो चलन छ कि अहिले पनि पुरानै के पहिला जस्तो थियो नि त्यस्तै भएको पनि छ।
हामी कुराकानीको करिब करिब अन्त्यतिर छौँ। तपाईँहरूले 116औँ अन्तर्राष्ट्रिय महिला दिवस तपाईँ आज गेस्टको रूपमा पनि हुनुहुन्छ क्या, त्यहाँ भेट भइसकेपछि कहिलेकाहीँ त्यो अवसर हुँदो रहेछ।
हजुर,
हिजो अन्तर्राष्ट्रिय महिला दिवस हो भन्ने कुरा कोहलपुर नगरपालिका र मेची महाकाली बुहारी महिलाहरूकै क्षेत्रमा वकालत गर्ने र कार्य गर्दै आइरहेको संस्थालाई जानकारी नभएको कि मतलब नगरे कि तपाईँहरूले यो भर्खरै हिजो अस्ति मात्रै सम्पन्न भएको यो प्रतिनिधि सभा सदस्य निर्वाचनले तपाईँका आबद्ध कतै कतै भनौँ न पार्टीमा आबद्ध भएका उम्मेदवारले हारेर अथवा कसैले जितेर तपाईँहरू निराश भएर त्यो कार्यक्रम बिर्सियो आफ्नो अधिकारहरू, ठ्याक्क बताइदिनुहोस् त। तर हिजो तपाईँको गत वर्षको प्रभावकारिता हिजो देखिएन क्या, मैले यो प्रश्न गरेँ तपाईँलाई।
हामीले सधैँ मेची महाकाली स्थापना भएदेखि नै कोहलपुर नगरपालिका यस्तो गरेर कार्यक्रम गरिन्थ्यो सधैँ। अहिले पनि होला कि
अहिले कोहलपुर नगरपालिकाले गरेन, हामी बोलाउला भनेर भर पऱ्यौँ होइन हजुर?
हामी भरै परेछौँ। अहिले चाहिँ बोलाउँछ कि बोलाउँछ कि बोलाइ पो हाल्छ कि भन्दा भन्दै शङ्कर सरले बोलाउनु भयो,
भनेपछि भर पर्दाखेरि आफ्ना आवाजहरू कहिलेकाहीँ
कार्यक्रम गरियो। त्यो चाहिँ भर पर्दाखेरि त्यस्तो हुँदो रहेछ। अब चाहिँ भर पर्दैन, अर्को सालदेखि हामी आफै गर्छौँ।
बन्द हुन सक्छन् नि।
अब नगरपालिकाको भर चाहिँ पर्दैनौँ, नगरपालिकाको भरै परेछौँ कि हामी अब यसपटक चाहिँ।
यो साल नगरपालिकाले अन्तर्राष्ट्रिय महिला दिवस नमनाउनुको कारण के होला के? अघिल्लो साल चाहिँ तामझामका साथ मनाउने, यो वर्ष चाहिँ सबै कुराहरू पुगिसकेर नमनाएको होला कि अथवा तपाईँको चाहिँ के कारणले होला?
अब अन्दाजै गरेर
तपाईँको ठ्याक्कै तपाईँको चाहिँ दृष्टिकोण के हो?
भन्न त सकिएन के हो भन्ने कुरो, तर अब लामो समयदेखि बिदा पनि थियो। अब अहिले चुनावको योले गर्दाखेरि हो कि जस्तो पनि मलाई लागेको अलिकति त्यही हो कि के हो, अब बुझ्न पर्ला गएर नगरपालिकामा के भयो, किन मनाइएन भनेर अब उपमेयरज्यूसँग भेटेर कुरा गर्नु पर्ला।
अन्त्यमा मेची महाकाली बुहारी संयुक्त आवासका अध्यक्ष उर्मिला पाण्डेको आम बालबालिका तथा महिला दिदीबहिनीहरू र सकिन्छ भने पुरुषलाई पनि समेटेर तपाईँको सन्देश के हो?
हाम्रो चाहिँ महिला तथा बालबालिका हिंसा विरुद्धकै अभियान हो। कोही पनि महिलाहरू बालबालिकाहरू हिंसामा नपरुन्। पुरुष पनि हामीले महिला र बालबालिका भन्दै गर्दा पुरुषलाई पनि, पुरुष हिंसामा परेको पुरुषलाई नगर्ने भन्ने भएको छैन। हामीले पुरुषलाई पनि गरेका छौँ, पुरुषलाई पनि हामीले न्यायको अनुभूति दिलाएका छौँ। कोही हिंसामा परेको, अन्यायमा परेको पुरुषहरू पनि हुनुहुन्छ।
हस्, धन्यवाद समाज।
लस्।